अन्ततः दुर्गा प्रसाई पक्राउ परेका छन्। दुर्गा प्रसाईलाई 12 दिन हिरासतमा राख्न अनुमति। तिनकुने घटनाका मुख्य कमान्डर दुर्गा प्रसाईलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासले उनलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रसाईसँगै पक्राउ परेका उनका बडीगार्ड दीपक खड्कालाई पनि 12 दिन नै हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले म्याद दिएको छ। दर्शकवृन्द, प्रहरीले दुवैलाई कम्तीमा 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्नका लागि माग गरेको थियो। सोही अनुसार ढकालको इजलासले म्याद थपको अनुमति दिएको हो। दर्शकवृन्द, सोही प्रदर्शनमा पक्राउ परेका राप्रपाका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर जबरालाई 15 दिन हिरासतमा राख्न म्याद थप भएको थियो। उनीहरूसँगै म्याद मिलान गर्नका लागि 12 दिनको म्याद थप गर्नका लागि प्रहरीले समय मागेको हो। भारतबाट पक्राउ परेका प्रसाईलाई आजै जिल्ला प्रहरी परिसर काठमाडौँ ल्याइएको थियो। काठमाडौँ जिल्ला अदालतमा म्याद थपको अनुमतिपछि दुर्गा प्रसाईलाई थुनामा लगिरहेको तस्बिर तपाईले यहाँ देख्न सक्नुहुन्छ। देखिसक्नुभयो दर्शकवृन्द, अन्ततः दुर्गा प्रसाई प्रहरीमा पक्राउ परिसकेका छन् र अब के हुन्छ त्यो त हेर्दै जानुपर्ने हुन्छ। तपाईहरुको विचार के रहेको छ, आफ्नो विचार कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर र गर्नुहोला। यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर मद्दत गर्नुहोला भन्दै मेरो आग्रह रहेको छ। आजको भिडियो यति मात्रै, फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.